श्रम स्वीकृति लिँदाखेरि बायोमेट्रिक अनिवार्य हुनुपर्छ भनेर हामीले भन्दै आएको कुरा थियो, तर तपाईँको कुनै पनि केसमा बायोमेट्रिक नहुँदा पनि श्रम आउँछ है। हिजो मात्र हामीले एकजना साथीको श्रम गराएका थियौँ, यहाँबाट अप्लाई गरेका थियौँ, उहाँको श्रम स्वीकृती एप्रुभ भएर आएको छ। अब उहाँको अहिले बायोमेट्रिक चाहिँ छैन। यो कस्तो केसमा यस्तो हुँदो रहेछ, म यहाँ तपाईँलाई स्क्रिन सेयर नै गरेर देखाउँछु है त। यो चाहिँ हाम्रो गोविन्दजीको श्रम हामीले अप्लाई गरेको थियौँ। गोविन्दजीको टोकन आजको लागि थियो 31 तारिक, जनवरी 31। उहाँको अहिले तपाईँले नि हेर्नुहुन्छ भने बायोमेट्रिकमा चाहिँ नो लेखाएको छ, अरू सबै दिएको छ। यो श्रम चाहिँ कस्तो केसमा आयो भन्दाखेरि उहाँ गोविन्दजी 2014 सालमा अन्तिमचोटि श्रम स्वीकृति गरेर मलेसिया काममा हुनुहुन्थ्यो। उहाँ मलेसिया नै बस्नुभयो, बिचमा श्रम स्वीकृति लिनु भएन। तर उहाँलाई अहिले फिल भयो कि अब श्रम गर्नुपर्ने छ भनेर उहाँले अहिले अप्लाई गर्दाखेरि चाहिँ भयो। जो व्यक्तिहरू श्रम स्वीकृति लिएर जानुभयो र लामो समयसम्म त्यही देशमा बस्नुभयो र त्यही रिन्यू गर्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा बायोमेट्रिक चाहिँदैन। तर गोविन्दजी अब मलेसियाबाट दुबई गएको भए चाहिँ त्यस्तो अवस्थामा बायोमेट्रिक बिना चाहिँ श्रम आउँदैन। फेरि त्यही देशमा लामो समय बस्दाखेरि चाहिँ त्यसरी श्रम आयो। यस्तो खालको कोही साथीहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, लामो समय भएर एक्सपायर भएको श्रम, त्यस्तो अवस्थामा चाहिँ उहाँले बायोमेट्रिक बिना विदेशबाट नै श्रम रिन्यू गर्न सक्नुहुन्छ। Thank you.